Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा लोकसेवामा काम लाग्ने महत्त्वपूर्ण राष्ट्रिय स्तरका पुरस्कारहरूको संक्षिप्तमा जानकारी हासिल गर्नेछौँ। जस्तै पद्मश्री साधना पुरस्कार 2074 कसले प्राप्त गरेका छन् त? डाक्टर तारानाथ शर्मा 2075मा वितरण भएको थियो, जसको राशि चाहिँ 2 लाख रुपियाँ रहेको थियो। प्रश्न नम्बर 2 रहेको छ, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2074 कसले प्राप्त गरेको थियो? हरिप्रसाद शर्मा। पुरस्कार राशि कति थियो? 1 लाख रुपियाँ। प्रश्न नम्बर 3, राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 कसलाई प्रदान गरिएको थियो? उत्तर रहेको छ डाक्टर महेन्द्र विश्व र राजेश झालाई। प्रश्न नम्बर 4, बीपी साहित्य सम्मान पुरस्कार 2075 कसलाई प्रदान गरिएको थियो? उत्तर रहेको छ रोचक घिमिरे। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। प्रश्न नम्बर 5, वातावरण पत्रकार पुरस्कार 2075 मनोज पौडेल र मुकेश पोखरेललाई प्रदान गरिएको थियो भने मानसी पुरस्कार 2076 हरिवंश आचार्यलाई पुरस्कार राशि 50,000 रहेको थियो भने वसुन्धरा श्री पुरस्कार 2076 मदन कृष्ण श्रेष्ठलाई पुरस्कार राशि 50,000 रहेको थियो भने मदन पुरस्कार 2074 निलम कार्की निहारिका योगमाया बापत चाहिँ 2075मा वितरण गरिएको थियो, जसको पुरस्कार राशि 2 लाख रुपियाँ रहेको थियो। त्यसै गरी 9 नम्बरमा जगदम्बा श्री पुरस्कार 2074 शान्तदास मानन्धरलाई बाल साहित्यमा योगदान गरे बापतको प्रदान गरिएको थियो, जसको पुरस्कार राशि रु 2 लाख रुपियाँ रहेको थियो भने प्रश्न नम्बर 10, पद्मश्री पुरस्कार 2074 भने नयनराज पाण्डेलाई 2075मा वितरण गरिएको थियो, जहाँको पुरस्कार राशि 2 लाख रुपियाँ रहेको थियो भने हालसम्म मदन पुरस्कार पाउने व्यक्तिहरू अवश्य टिप्नु होला है, महत्त्वपूर्ण रहेको छ। जस्तै 2074 सालमा योगमाया निलम कार्की निहारिकालाई, 73मा धृतराष्ट्र घनश्याम कण्डेललाई, 72 सालमा चाहिँ खुसी बापत विजयकुमार पाण्डेलाई, 71मा खलङ्गामा हमला एउटी नर्सको डायरी भनेर राधा पौडेललाई चाहिँ विक्रम सम्वत 2070 दामिनी वीर राजन माकुरुङ, 2069मा चाहिँ सेतो धरती अमर नेउपानेलाई, 2068मा जीवन काँडाकी फुल झमक घिमिरेलाई, 2067मा नेपालका बाली नाली र तिनको दिगो खेती नरबहादुर साउदलाई भने 2066 सालमा एक हातको ताली युवराज नयाँघरलाई, 2065मा अन्तर्मानको यात्रा जगदीश घिमिरेलाई मदन पुरस्कार प्रदान गरिएको थियो भने 2064मा छापामारको छोरो महेश विक्रम शाहलाई, 2063मा राधा वापत कृष्ण धारावासी, 2062मा पल्पसा क्याफेको नारायण वाग्लेलाई, त्यसै गरी 2061 सालमा नयाँ ईर्षाको घोषणा वापत गोपाल पराजुलीलाई, 2059मा अभिनव संस्कृति कोष वापत हरिराम जोशीलाई, 2058 नेपालको सिमाना कृति वापत बुद्धिनारायण श्रेष्ठलाई, 2057मा अतिरिक्त अभिलेख कृति वापत निदेश अधिकारीलाई, 2056मा दुखान्त नाटकको सृजना परम्परा डाक्टर केशव प्रसाद उपाध्यायलाई, 2055 सालमा विसर्जन कृति लेखेको वापत लोकेन्द्र बहादुर चन्दलाई प्रदान गरिएको थियो मदन पुरस्कार भने 2053 सालमा नेपाली राष्ट्रिय झन्डा वापत डाक्टर दयाराम श्रेष्ठलाई, 2053मा सही शब्द विनोद प्रसाद धिताललाई, 2052मा सही शब्द फादर विलियम अर्क भेलियाङ्गासलाई, 2051मा माध्यमिक नेपाली गद्यज्ञान वापत शरदचन्द्र शर्मा भट्टराईलाई, 2050मा पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन लेखे वापत डाक्टर भवेश्वर पङ्गेनीलाई, 2049मा पागल बस्ती वापत सरू भक्तलाई, 2048 सालमा मृत्युञ्जय महाकाव्य वापत भानुभक्त पोखरेललाई, 2047 सालमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाल प्रजा परिषदको भूमिका डाक्टर राजेश गौतमलाई, 2045मा ज्योति ज्योति महाज्योति लेख्यो वापत दौलत विक्रम विष्टलाई, 2045मा उत्सर्ग राजेश्वर सापकोटालाई, 44मा लिच्छवी सन्तको निर्णय नयनराज पन्तलाई, 43मा वैकुण्ठ एक्सप्रेस मोहनराज शर्मालाई, 2042 सालमा प्रत्यागमन कञ्चन पुडासैनीलाई, 40मा अलिखित डाक्टर ध्रुवचन्द्र गौतमलाई, 39मा माधवी लेखे वापत मदनमणि दीक्षितलाई, 2038 सालमा नदी किनाराका माझी लेखे वापत मोहन कोइरालालाई, 37मा नरसिंह अवतार वापत जगदीश शमशेर राणालाई, 36मा नेपालका परम्परागत प्रविधि डाक्टर छविलाल गुजरेल करुणाकर वैद्यलाई प्रदान गरिएको थियो भने 2035मा घामका पाइलाहरू कृति लेखे वापत ध्रुवचन्द्र गौतमलाई प्रदान गरिएको थियो भने 2034 सालमा लेखनाथ पौडेलको कवित्वको विश्लेषण तथा मूल्याङ्कन लेखे वापत डाक्टर वासुदेव त्रिपाठी जहाँलाई विक्रम सम्वत 2032मा आगत भवानी भिक्षुलाई, 2030 सालमा लिच्छवीकालका अभिलेख धनप्रज बाजाचार्यलाई, 29मा आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् ईश्वर बल्लभलाई, 2028मा कर्णाली लोक संस्कृति प्रदीप रिमाल, डाक्टर चूडामणि बन्धु, बिहारी कृष्ण श्रेष्ठ, स्थिरजङ बहादुर सिंह, सत्यमोहन जोशीलाई प्रदान गरिएको थियो भने 2027 सालमा नेपाली निर्वाचनको रूपरेखा लेखे वापत महानन्द सापकोटालाई मदन पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी 2027 सालमै बोलाइ तिर बरालिँदा लेखे वापत ताना शर्मालाई, 2025मा मङ्गली कुसुम वापत धर्मराज थापालाई, 2025मा टिपन टापन वापत पारसमणि प्रधानलाई, 2024 सालमा नेपालको छापाखाना र पत्र पत्रिकाको इतिहास लेखे वापत ग्रीष्म बहादुर देवकोटालाई, 2024 सालमा एब्स्ट्र्याक्ट चिन्तन प्याच शङ्कर लामिछानेलाई, 2023 सालमा मानव महाकाव्य मोदनाथ प्रसिद्धलाई, 2023मा स्रष्टा र साहित्य उत्तम कुँवरलाई, 2022मा शिरीषको फुल पारिजातलाई मदन पुरस्कार प्रदान गरिएको थियो भने 2021 सालमा वस्त्र निर्माण कला लक्ष्मीबहादुर श्रेष्ठलाई, 2021मा प्राचीन हिन्दू अर्थशास्त्र लेखे वापत नवराज चालिसेलाई, 2021मै प्राकृत पोखरा लेखे वापत मुकुन्द शरण उपाध्यायलाई, 2021मा नेपाली भाषा र साहित्य बालकृष्ण पोखरेललाई, 2020मा जोस्मनी सन्त परम्परा र साहित्य वापत जनकलाल शर्मालाई, 2020मै नैषधीय चरित लेखे वापत कोमलनाथ अधिकारीलाई मदन पुरस्कार प्रदान गरिएको थियो भने 2019 सालमा आमाको सपना वापत गोपाल प्रसाद रिमाललाई, 2018मा नयाँ सडकको गीत लेखे वापत रमेश विकललाई, 2017मा विस्फोट वापत भीमनिधि तिवारीलाई, 2017मा नेपाली राष्ट्रिय मुद्रा लेखे वापत सत्यमोहन जोशीलाई, 2016मा महाकवि देवकोटा कृति लेखे वापत नित्यराज पाण्डेलाई, 2015मा उद्यान लेखे वापत गङ्गा विक्रम सिजापतिलाई, 2015मै कवि व्यथित र काव्य साधना लेखे वापत कृष्णचन्द्र सिंह प्रधानलाई, 2014 सालमा मातृका उद्योग वापत करुणाकर वैद्यलाई, 2014मा मन कृति लेखे वापत लीलाध्वज थापालाई प्रदान गरिएको थियो भने 2013 सालमा अधिक विभव स्थिर विद्युत उत्पादक कृति लेखे वापत बलराम जोशीलाई, त्यसै गरी 2013 सालमा नै जनरल भीमसेन थापाको कृति लेखे वापत चित्तरञ्जन नेपालीलाई, 2013 सालमै हाम्रो लोक संस्कृति कृति लेखे वापत सत्यमोहन जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो भने राष्ट्रिय स्तरका पुरस्कारहरूमा चाहिँ सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार 2075 राजेन्द्र राज पन्तलाई काशीका गाई पालक हुन् है, उहाँलाई प्रदान गरिएको थियो। को त? राजेन्द्र राज पन्त है, काशीका उनी चाहिँ गाई पालक हुनुहुन्छ, जुन व्यक्ति 2075 को सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार हासिल गरेका छन्। त्यसै गरी गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 चाहिँ भैरव रिसाललाई प्रदान गरिएको थियो भने मानश्री पुरस्कार 2076 कहिरवंश आचार्यलाई, जसको पुरस्कार राशि 50,000 रहेको थियो भने वसुन्धरा श्री पुरस्कार 2076 मदन कृष्ण श्रेष्ठलाई, मदन पुरस्कार 2074 निलम कार्की निहारिकालाई योगमाया कृति लेखे बापत, त्यसै गरी जगदम्बा श्री पुरस्कार 2074 शान्तदास मानन्धरलाई, पद्मश्री पुरस्कार 2074 नयनराज पाण्डेलाई, पद्मश्री साधना पुरस्कार 2074 डाक्टर तारानाथ शर्मालाई, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2074 हरिप्रसाद शर्मालाई, राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 डाक्टर महेन्द्र विष्ट र राजेश झालाई अहिराज बापत प्रदान गरिएको थियो भने बीपी साहित्य सम्मान पुरस्कार 2075 रोचक घिमिरेलाई प्रदान गरिएको थियो। सेनानी सम्मान पुरस्कार 2075 चक्रप्रसाद बास्तोलालाई, गोगो फाउन्डेसन 2075 पुरस्कार चाहिँ हरिबहादुर थापालाई, वातावरण पत्रकार पुरस्कार 2075 मनोज पौडेल र मुकेश पोखरेललाई प्रदान गरिएको थियो भने युवा मोती वर्ष पुरस्कार 2075 केशव सिगदेल र चन्द्र राणा हान्सालाई प्रदान गरिएको थियो। आदिकवि भानुभक्त पुरस्कार 2075 बसन्त कुमार शर्मा नेपाललाई प्रदान गरिएको थियो भने खड्गनन्द राष्ट्रिय पुरस्कार 2075 आरडी प्रभास चटौतलाई प्रदान गरिएको थियो। राष्ट्रिय कविता महोत्सव पुरस्कार 2075 फलमान बल जुन चाहिँ इन्द्रेणीको गीत बापत उहाँलाई प्रदान गरिएको थियो। लोकतन्त्र सेनानी सम्मान 2075बाट तारानाथ ढकाललाई सम्मानित गरिएको थियो भने लेखनाथ साहित्य पुरस्कार 2074 गणेश विषमलाई, भैरव प्रतिभा पुरस्कार 2075 युवराज नेपालीलाई, भैरव पुरस्कार 2075 शशि शाहलाई, पारिजात सङ्घर्षशील नारी सम्मान 2075 पुरस्कार अष्टलक्ष्मी शाक्यलाई, पुष्पलाल राष्ट्रिय पुरस्कार 2075 लक्ष्मी भक्त उपाध्याय, डाक्टर जगमान गुरुङ र विष्णु प्रभातलाई प्रदान गरिएको थियो। सत्यमोहन जोशी शताब्दी पदक 2075बाट चिरीबाबु महर्जन, लक्ष्मीदास मानन्धर र सुजीव बज्राचार्यलाई प्रदान गरिएको थियो। चित्तधर हृदय पुरस्कार 2075 डाक्टर योगेन्द्र प्रसाद प्रधानलाई, कृष्ण भक्त प्रतिभा पुरस्कार 2075 नारायण तिवारीलाई, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2075 डाक्टर मोहन हिमांशु थापा र नरेश शाक्यलाई प्रदान गरिएको थियो। युग कवि सिद्धि चरण पुरस्कार 2075 तुलसी दिवसलाई भने त्यसैगरी साहित्य सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर हेरेका छन् जुन हरेक लोकसेवामा काम लाग्नेछन्, रिपोर्ट अवश्य गर्नुहोला। पहिलो प्रश्न रहेको छ साहित्य सम्बन्धीमा नेपाली साहित्यको विकास क्रमलाई कति भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ? उत्तर रहेको छ 3 भागमा। प्रश्न नम्बर 2, राष्ट्रकविको उपाधिबाट सम्मानित कवि को हुन्? माधव प्रसाद घिमिरे। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? सेतो बाघ। प्रश्न नम्बर 4, ऊ मेरी अरे कृतिका रचयिता को हुन्? ऊ मेरी अरे को कृतिका रचयिता को हुन् त? सुभाष घिसिङ। नेपाली भाषाका पहिला कवि कसलाई मानिन्छ? शिवानन्द दासलाई। पारिजातको वास्तविक नाम के हो? विष्णु कुमारी वाइवा। नेपालको पहिलो उपन्यास कुन हो? सुमति। नेपालमा प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2014 असार 9 गते। प्रश्न नम्बर 9, नेपाली साहित्यमा कथाले कहिले प्रवेश गर्यो? 1993 विक्रम सम्वत है, ध्यान दिनुहोला। 10 नम्बर आएको छ, सडक कविता क्रान्ति कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2036। साथीहरू, आशा र विश्वास छ तपाईँहरूलाई निकै नै ज्ञान आज यस भिडियोबाट प्राप्त गर्नुभएको होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा, सुझाव, सल्लाह अवश्य कमेन्ट गर्नुहोला। साथसाथै अहिलेसम्म तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला यस्तै भिडियो हेर्नका लागि।